नेपाल टेलिकमले कर्णाली प्रदेशभर 4G सेवा, फाइबर नेट इन्टरनेट तथा बीटीएस टावरको पहुँच विस्तार गर्दै डिजिटल पहुँचलाई गाउँ गाउँसम्म पुर्याउने भएको छ। नेपालको सबैभन्दा दुर्गम मानिने कर्णाली प्रदेशमा अहिले सूचना प्रविधिको विकासको नयाँ यात्रा सुरु भएको छ र त्यो सम्भव बनाउँदैछ नेपाल टेलिकम कर्णाली प्रादेशिक निर्देशनालय सुर्खेतले। यस प्रादेशिक कार्यालयका निर्देशक डाक्टर कमल लामिछानेका अनुसार अहिले प्रदेशभर संचार पूर्वाधार सुदृढीकरण र सेवा विस्तारका कामहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। डाक्टर लामिछानेका अनुसार हालसम्म 37 पालिकामा टेलिकमको सेवा विस्तार भइसकेको छ। त्यस्तै थप 50 पालिकामा सर्वे कार्य भइरहेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हामीले ग्रामीण क्षेत्रमा नेटवर्क सुदृढीकरण र दुर्गम बस्तीमा संचार सेवा पुर्याउने लक्ष्य साथ काम थालिसकेका छौं। उक्त योजना अनुसार हाल दैलेख, कालीकोट, जुम्ला, सिजा लगायतका जिल्लामा फाइबर इन्टरनेट विस्तार भइरहेको छ। टेलिकमका प्राविधिकहरू घर दैलो कार्यक्रम मार्फत सूचना संकलन, जनशक्ति र व्यवस्थापन सेवा विस्तारको रणनीति बनाइरहेका छन्। फाइबर नेट विस्तारका लागि विद्युत पूर्वाधार महत्वपूर्ण हुने भएकाले टेलिकमले कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइनको आशा गरिरहेको छ। यो लाइन सञ्चालनमा आएपछि फाइबर सेवा विस्तार अझ सहज हुने अनुमान गरिएको छ।
सँगसँगै 132 केभी लाइन आउने बित्तिकै हजुरहरूले यो फाइबर नेटहरू गएको बेला चाहिँ जुन समस्या हुन्छ, एक त फाइबर नेट आउटेज हुने समय नै घट्छ र सँगसँगै 4G सेवाको गुणस्तरमा भइराखेको अप्ठ्यारोहरूले चाहिँ महसुस गर्नुपर्ने छैन भन्ने हामीले त्यो अनुसार कार्य गरेका छौँ। र फेरि हामी आगामी दिनमा बस्ने उसमा बिचमा आउने फिडब्याक र आजकै कार्यक्रममा तपाईँहरूले दिने फिडब्याकलाई हामी कार्यान्वयन गर्दै लानेछौँ।
साथै टेलिकमले सोलर सिस्टम र स्थानीय विद्युतीकरणलाई प्राथमिकतामा दिँदै 30वटा साइटहरूमा विद्युत प्राधिकरणलाई पेस्की रकम पनि उपलब्ध गराइसकेको छ। कर्णालीको भूगोल जस्तो कठोर छ, त्यहाँ संचार सेवा पुर्याउन प्राविधिक चुनौती अझै छन्। तर त्यस्ता चुनौतीहरूलाई पन्छ्याउँदै टेलिकमले 10 ठाउँमा बीटीएस सेवा सञ्चालनमा ल्याएको छ। अपर डोल्पा, रुकुम पश्चिम, जाजरकोट, सुर्खेत, लेकपर्सा लगायतका दुर्गम क्षेत्रहरू। डोल्पा जिल्लाको मुट्केचोलामा बीटीएस सेवा स्थापना भइरहेको छ। यदि त्यो सम्भव नभए रिङ नेटवर्कको विकल्प मार्फत संचार सेवा पुर्याउने तयारी भइरहेको छ, डाक्टर लामिछानेले भन्नुभयो।
जस्तो दसैँभन्दा अगाडि हजुरको चट्याङले गर्दाखेरि हाम्रो गोतामकोटको धेरै उपकरणहरू गयो। गोतामकोट स्टेसनको उपकरणहरू क्षति भइसकेपछि त्यहाँबाट चलेको डोल्पाको प्यारीको लेक भन्ने स्टेसन छ हाम्रो, त्यहाँबाट कालिका, सर्मी लगायतको एरियाबाट चाहिँ मुर्केचुला पालिकासम्म पनि हाम्रो इन्टरनेट गएको थियो र त्यसलाई स्तरीकरण गर्ने योजना बनाएर सम्भव भएसम्म हामीले त्यसलाई रिङ नेटवर्कबाट सञ्चालन गर्ने, एउटा रुटबाट भएन भने वैकल्पिक मार्गको विकास गर्ने र सँगसँगै गोतामकोटमा अहिले मेरो प्राविधिक टिम नै त्यहाँ चाहिँ एउटा जेनेरेटर लगेर जोड्ने र त्यसको रिमोटली नै त्यसको अन अफ गरी सञ्चालन गर्न सक्ने गरी काम गर्ने गरी एउटा टिम त्यहाँ काम गरिराखेको म हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
त्यस्तै सुर्खेत आसपासका क्षेत्रमा 4G सेवा विस्तार तीव्र बनाइएको छ। नेपाल टेलिकमले चिङ्गाट गाउँपालिका सुर्खेतमा पनि फाइबर नेट विस्तारको तयारी गरेको लामिछानेले बताउनुभयो।
र यस्तै आरनटुँडा यो जुन हाम्रो चिङ्गाट जाने बाटो त्यो चोक के अरे चोकको नाम यहाँबाट छिर्ने गङ्गटे चोकबाट जाने भित्री बाटोमा त्यहाँ म आफै पनि सर्वेमा पुगेको थिएँ र त्यसको दुई चरणको सर्वे भएर अब त्यसमा चाहिँ हामीले सेवा विस्तार गर्ने गरी हामीले अहिले तयारी गरिरहेका छौँ।
हामीले डिजिटल कर्णालीको परिकल्पना अनुसार सेवा विस्तार गरिरहेका छौं। अहिलेका लागि 16वटा दुर्गम स्थानीय तहमा बजार क्षेत्रसम्म सेवा पुर्याइसकेका छौं।
सुर्खेत एरिया आसपासको एरियामा क्षमता विस्तार गर्ने 4G नेटवर्कको कुराहरू गरेको थिएँ। यो अहिले प्रदेशभरि नै चलिराखेको छ। हुम्ला जिल्लाका केही बिटिएसहरूसम्म पनि यो क्यापेसिटी एक्सपान्सनको कुराहरू भएको छ र 10वटै जिल्लाहरूको समग्रमा तिहार लगत्तै एकैचोटि नै धेरै बिटिएसहरूको क्षमता चाहिँ विस्तार गर्ने गरी केन्द्रीय टिमले पनि काम गरिराख्नु भएको छ र यसले समग्रमा 4G नेटवर्कको गुणस्तरमा उल्लेखनीय सुधार हुने चाहिँ अपेक्षा गरेको छु।
अर्को महत्वाकांक्षी योजना अनुसार हुम्लाको हिस्सामा पनि यो वर्षभित्रै 4G सेवा सञ्चालन गर्ने लक्ष्य लिएको नेपाल टेलिकम प्रादेशिक निर्देशनालय सुर्खेतले जनाएको छ।
हुम्लाको हिल्सामा यो वर्ष नै हामीले 4G सेवा पुर्याउने गरी योजना स्वीकृत गर्न सफल भएका छौँ र लगत्तै यो तिहारपछि नै लगत्तै यसको कार्यान्वयन गर्ने र सम्भव भयो भने हाम्रो माघ 22 को वार्षिकोत्सव अगाडि हामी चाहिँ त्यहाँ 4G सेवा पुर्याउने गरी लक्षित छौँ हाम्रो काममा।
सीमा क्षेत्रमा संचार सेवा पुग्दा सुरक्षा, व्यापार र जनजीवनमा उल्लेखनीय सुधार आउने अपेक्षा गरिएको छ।